संविधान कार्यान्वयनसँग सम्बन्धित कानून निर्माणको अवस्थाबारे अध्ययन गर्न राष्ट्रिय सभाको विधान समितिद्वारा उपसमिति गठन, महत्वपूर्ण कानून बनाउन नसकेको भन्दै सरकारको आलोचना। उद्योगमा बिजुली नकाट्न प्राधिकरणलाई नियमन आयोगको निर्देशन, डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता बुझाउन दिएको समयावधि आज सकिँदै। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने रोजगारदाताको संख्या लक्ष्यअनुसार बढ्न सकेन, सुविधा बढाउँदै दायरा विस्तार गर्ने सरकारी प्रतिबद्धता। इजरायल र लेबननको लडाकु समूह हिजबुल्लाहबीच युद्धविराम, इजरायलले 60 दिनभित्रमा आफ्नो सेना लेबननबाट फिर्ता लैजाने। र पाकिस्तानमा जारी दृष्टिविहीन टी20 विश्वकप क्रिकेटमा नेपालद्वारा दक्षिण अफ्रिका 11 रनले पराजित, सेमी फाइनलमा स्थान बनाउने सम्भावना बलियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले संविधान कार्यान्वयनका लागि बन्न बाँकी भएका कानूनबारे अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिले अघिल्लो वर्ष गरेको अध्ययनले संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाट गरी 181वटा कानून बनाउनु पर्ने निष्कर्ष निकालेको थियो। त्यसपछि बनेका कानून र बन्न बाँकी रहेका कानूनबारे अध्ययन गर्न उपसमिति गठन गर्ने निर्णय विधायन व्यवस्थापन समितिले गरेको हो। समिति सभापति तुलसा कुमारी दाहालका अनुसार संविधान अनुसार बन्न बाँकी कानूनको अवस्थाबारे अध्ययन गर्न सांसद डाक्टर बेदुराम भूषालको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरिएको हो। उपसमितिका सदस्यमा नेकपा माओवादी केन्द्रबाट गंगा कुमारी बेलवासे, नेकपा एमालेबाट गोपाल भट्टराई, नेपाली कंग्रेसको तर्फबाट विष्णुदेवी पुडासैनी र जनता समाजवादी पार्टी नेपालबाट मृगेन्द्र कुमार सिंह यादव हुनुभएको छ। उपसमितिलाई एक महिनाको समय दिएको समिति सभापति दाहालले जानकारी दिनुभयो। उपसमितिको प्रतिवेदन प्राप्त भएपछि मन्त्रालयगत रूपमा बन्नुपर्ने कानूनबारे सम्बन्धित पक्षसँग परामर्श गर्ने तयारी भएको छ। संविधान कार्यान्वयनसँग जोडिएका संघीय निजामती, विद्यालय शिक्षा र प्रहरी समायोजन लगायत कानून बनाउन नसकेको भन्दै आलोचना भइरहेका छन्।
विद्युत नियमन आयोगले उद्योगमा बिजुली नकाट्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। आयोगले मंगलबार 4 बुँदे पत्र पठाउँदै बक्यौता नबुझाउने उद्योगमा तत्काल लाइन नकाट्न निर्देशन दिएको हो। गत कार्तिक 25 को मन्त्री परिषदले टाइम अफ डे टीओडी मिटर समेतको आधारमा गणना गरेर 15 दिनभित्र बक्यौता असुल गर्ने निर्णय गरेको थियो। लगतै कार्तिक 27मा प्राधिकरण सञ्चालक समितिले मङ्सिर 12 भित्र बक्यौता बुझाउन सूचना जारी गरेको थियो। प्राधिकरणले उद्योगीलाई डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता बुझाउन दिएको अवधि आज सकिँदैछ। त्यसअघि नै पत्र पठाउँदै आयोगले टीओडी मिटर समेतका आधारमा गणना गरेर मात्र असुलीलाई निरन्तरता दिन प्राधिकरणलाई निर्देशन दिएको हो। ऊर्जा मन्त्रालयले प्राधिकरणले काटेका बिल बीजकलाई टीओडी मिटरको मूल्य निर्धारण र प्राविधिक पक्ष अध्ययन गर्न यही मङ्सिर 2मा अरविन्द कुमार मिश्रको संयोजकत्वमा समिति गठन गरेको छ। समितिले सरकारलाई प्रतिवेदन नबुझाएसम्म थप कारबाही नगर्न पनि आयोगको निर्देशन रहेको छ। समितिले प्रतिवेदन नबुझाएसम्म छानबिनको प्रक्रियामा रहने भएकाले कारबाहीलाई यथास्थितिमा राख्न प्राधिकरणलाई निर्देशन दिइएको आयोगका अध्यक्ष रामप्रसाद धितालले बताउनुभयो। समितिले आइतबारदेखि नै काम सुरु गरिसकेको ऊर्जा मन्त्रालयका प्रवक्ता चिरञ्जीवी चटौटले जानकारी दिनुभयो। आयोगले प्राधिकरणलाई पठाएको पत्रको पहिलो बुँदामा बक्यौता रकम टीओडी मिटर समेतको आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी तत्काल प्रचलित कानून बमोजिम गणना गरी असुल उपर गर्न अभियानलाई निरन्तरता दिने उल्लेख छ। आयोगले बक्यौता असुल गर्न उद्योगहरूको लाइन काट्न बाहेक अन्य दबावमूलक कारबाही गर्न रोक लगाइएको समेत पत्रमा उल्लेख गरिएको छ।
आवासीय चिकित्सकले सरकारी सरह मासिक न्यूनतम 48,000 निर्वाह भत्ता नपाए काम छाडेर सड़कमा उत्रने चेतावनी दिएका छन्। आवासीय चिकित्सकहरूको 6वटा संघ संस्थाले निजी मेडिकल कलेजमा काम गर्ने आवासीय चिकित्सकहरूको निर्वाह भत्ता सरकारी सरह हुनुपर्ने माग गरेका हुन्। आठौं तहको चिकित्सक बराबर मासिक निर्वाह भत्ताको व्यवस्था गरेर मात्र मेडिकल कलेजमा सीट निर्धारण गर्नुपर्ने ती संस्थाले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। चिकित्सक शिक्षा आयोगले निजी मेडिकल कलेजमा पढ्ने आवासीय चिकित्सकलाई तोकिएको निर्वाह भत्ता दिए मात्र मेडिकल कलेजहरूको सिट निर्धारण गर्ने जनाएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि आयोगले सो निर्णयबाट पछि हट्दै सिट निर्धारणको प्रक्रिया अघि बढाएको छ। तर आवासीय चिकित्सकका संस्थाले मासिक 48,000 निर्वाह भत्ता दिने सुनिश्चितता पछि मात्रै सिट निर्धारणको प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। आवासीय चिकित्सकहरूको संघर्ष समिति र सरकारबीच 2080 असोज 13 गते आवासीय र इन्टर्न चिकित्सकलाई सरकारी सरह एकरूपता कायम गर्ने सहमति भएको थियो। निजी मेडिकल कलेजले मासिक 19 देखि 24 हजारसम्म मात्रै निर्वाह भत्ता उपलब्ध गराउँदै आएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। सातौं सामाजिक सुरक्षा दिवसको अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले कानून बनाएर एकीकृत गर्न सके झनै राम्रो हुने उल्लेख गर्नुभयो। लक्षित वर्ग छुट्याउन सके मात्रै थप सुविधा दिन सकिने मन्त्री पौडेलको भनाइ छ।
सामाजिक सुरक्षामा जस्तै स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयन कार्यक्रमलाई कानून संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउन आवश्यक देखिन्छ। संसारभर सामाजिक सुरक्षा र स्वास्थ्य बीमालाई अलग कार्यक्रमको रूपमा सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा कोषबाट आफ्ना सदस्यका लागि सञ्चालित स्वास्थ्य सहयोग कार्यक्रम मार्फतको सेवा स्वास्थ्य बीमा बोर्डबाट प्रदान गर्ने कार्यको थालनी गर्न आवश्यक छ।
स्वास्थ्य क्षेत्रमा छरिएर रहेका कैयौं कार्यक्रमलाई कानून संशोधन गरी एकीकृत गरेर स्वास्थ्य बीमा बोर्ड अन्तर्गत चलाउन आवश्यक रहेको उहाँले बताउनुभयो। सामाजिक सुरक्षा र स्वास्थ्य बीमा दुवैतर्फ छरिएर रहेका कार्यक्रमलाई एकीकृत गरेर जान सके नागरिकले जस्तोसुकै गम्भीर रोग लाग्दा पनि पैसाको अभावमा उपचार नपाउने अहिलेको स्थिति अन्त्य हुने उहाँको भनाइ छ। स्वास्थ्य मन्त्री पौडेलले यसअघि नै स्वास्थ्य बीमाको रकम बढाएर 5 लाख पुर्याउने घोषणा गर्नुभएको छ।
करारमा कार्यरत अस्थायी पाइलट सरह तलब सुविधा माग गर्दै बिहिबारदेखि सल्लाह गरेरै बिरामी परेका नेपाल वायु सेवा निगमका पाइलटहरू काममा फर्किएका छन्। मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको वार्तापछि पाइलटहरू काममा फर्केका हुन्। वार्तामा सहभागी मन्त्रालयका एक अधिकारीका अनुसार पाइलटहरूले बुझाएको मागलाई वैज्ञानिक आधारले सम्बोधन गर्ने मौखिक प्रतिबद्धतापछि उनीहरू काममा फर्किने भएका छन्। पाइलटहरूसँग लिखित सहमति भएन। द्विपक्षीय छलफलपछि उहाँहरूले स्वास्थ्य जाँच गरेर उडानमा फर्कने बताउँदै जानुभएको छ। ती अधिकारीले भने बिहिबार यता 8 जना पाइलटले सल्लाह गरेरै बिरामी परेको भन्दै भइपरि बिदा लिएपछि निगमको उडान तालिका अस्तव्यस्त भएको थियो। पाइलटहरू उडानमा नआएपछि निगमले आइतबार काठमाडौँ दुबई तथा मुम्बई काठमाडौँको उडान रद्द गरेको थियो भने अरू आधा दर्जन उडान ढिलो हुँदा करिब 1000 यात्रु अलपत्र परेका थिए। वार्तामा पर्यटन मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले पाइलटहरूलाई अत्यावश्यक सेवामा हडताल निषेध भएको स्मरण गराउँदै 50 अर्ब ऋणमा डुबेको निगमका पाइलटहरूलाई उच्च पेसागत आचरण पालना गर्न निर्देशन दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सबैको लागि सामाजिक सुरक्षा नारासहित नेपालमा योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सुरु भएको 6 वर्ष पूरा भएको छ। सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी गराउने उद्देश्यसहित 2075 मङ्सिर 11 गते कोषको स्थापना भएको थियो। सरकारी तथ्याङ्क अनुसार 9 लाखभन्दा बढी व्यावसायिक फर्महरू दर्ता भए पनि कोषमा भने 19,769 रोजगारदाता मात्र सूचीकृत भएका छन्। सोचे अनुसार रोजगारदाता र योगदानकर्ता आबद्ध नभए पनि कोषले थप सुविधा दिने घोषणा गरेको छ। त्यति मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
अनौपचारिक स्वरोजगार, औपचारिक तथा वैदेशिक रोजगार गरी चारवटा क्षेत्रका व्यक्तिहरूलाई कोषले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा समेट्दै आएको छ। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना र अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना, वृद्ध अवस्था सुरक्षा योजना, प्रसुति स्याहारका लागि एक महिनाको न्यूनतम आधारभूत पारिश्रमिक, प्रसुति विदा बापत 98 दिन बराबरको न्यूनतम आधारभूत पारिश्रमिकको 60% सुविधा समेटिएका छन्। यस्तै दुर्घटना बापत 7 लाख रुपैयाँसम्म उपचार खर्च प्रदान गरिने सुविधा छ। आश्रित परिवारलाई सुरक्षा योजना अन्तर्गत आजीवन निवृत्ति भरण लगायतका सुविधा छन्। वृद्ध अवस्था सुरक्षा योजना अन्तर्गत भने जागिरबाट अलग हुँदा वा 60 वर्षपछि सम्पूर्ण रकम र प्रतिफल सहित एकमुष्ट फिर्ता हुनेछ। घातक रोग लागेमा 10 लाखसम्मको औषधि उपचार, रोजगारी जन्य दुर्घटना र व्यवसायजन्य रोगको सम्पूर्ण उपचार खर्च, 21 वर्ष उमेरसम्मका सन्ततिलाई शैक्षिक वृद्धि लगायतका योजना समावेश छन्। त्यसैगरी वैदेशिक रोजगार क्षेत्रका लागि सञ्चालित योजनामा अन्य योजना समावेश सहित विभिन्न छुट उपलब्ध रहेको जनाइएको छ। यसै वर्षदेखि कोषले योगदानमा आधारित तथा सूचीकृत भएका वैदेशिक रोजगारमा रहेका श्रमिकका पति, पत्नी तथा 18 वर्ष मुनिका छोरा छोरीहरूले समेत स्वास्थ्य उपचार सुविधा पाउने भएको छ। कोष मार्फत दिइने थप सुविधा बारे कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले भने,
विश्वका असल अभ्यासलाई आत्मसात गरेर कोष अगाडि बढिरहेको छ। कोषले यसै वर्ष अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा संगठन ISSA को एफिलिएट सदस्य समेत प्राप्त गरेको बेहोरा यहाँ जानकारी गराउन चाहन्छु। सुविधा पर्याप्तता र दिगोपना कायम हुने गरी संशोधन गर्दै थप योगदानकर्ता मैत्री बनाउँदै लगेको अवस्था छ। यसरी थप सुविधा दिने क्रममा यसै आर्थिक वर्षमा अनौपचारिक स्वरोजगार र वैदेशिक क्षेत्रका श्रमिकले मात्रै पहिला औषधि उपचार पाउनुहुन्थ्यो भने श्रमिकको श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले पनि स्वास्थ्य उपचार सुविधा थप गरिएको बेहोरा जानकारी गराउँछु।
कोषमा अहिलेसम्म 19,769 रोजगारदाता सूचीकृत भएका छन् भने 17,97,640 योगदानकर्ता जोडिएका छन्। योगदान रकम 68 अर्ब 68 करोड़ रुपैयाँ भन्दा बढी पुगेको कोषले जनाएको छ। सो रकमलाई सामाजिक सुरक्षामा भएको खर्चको न्यूनीकरण गर्दै आमदानी हुने क्षेत्रमा लगानी गरिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। त्यस्तै सामाजिक सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीका क्रममा श्रमिकलाई पर्ने समस्या समाधानको पहल समेत भइरहेको बताए। उनले भने,
त्यसमा सहमत छु। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो वैदेशिक रोजगारीमा गएका श्रमिकहरू दुईटा ट्र्यापमा परेका छन्। एउटा डेट ट्र्याप, डेट ट्र्याप भनेको यही विचार ब्याजी जुन कुरा उठेको छ, र अर्को चाहिँ डेथ। हामीले सोच्नु पर्ने, हामीले भन्ने गरेका छौँ, हाम्रा श्रमिकहरू वैदेशिक रोजगारमा गएको रोजगार गर्नका निम्ति गएका हुन् त लडाइँ लड्न गएका होइन, तर वैदेशिक रोजगारमा गएका मानिसहरू हरिण बक्सामा किन फर्किरहेका छन्? एउटा अहम प्रश्न छ जसलाई हामीले चिन्ताएर समाधान गर्नुपर्छ। त्यसैले हामीले भनेको छौँ, अहिलेको सरकार विशेष गरिकन यो दुईटा विषयलाई महत्त्वपूर्ण विषय दिएर डेट ट्र्याप र डेथ ट्र्याप, यो दुईटाबाट कसरी हामीले चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई मुक्त गर्न सकिन्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ।
6 वर्षको अवधिमा निकै नै न्यून संख्यामा योगदानकर्तालाई सहभागी भएको भन्दै टिक्का टिप्पणी हुँदै आएका छन्। तामझामका साथ सुरु गरिएको योजनामा लाभग्राहीको सहभागिता उत्साहजनक नभएको स्वयं सरकारको स्वीकारोक्ति छ। सोही कारण कोषको दायरा बढाउने गृह कार्य भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री केपी ओलीले पनि आवश्यकता अनुसार सामाजिक सुरक्षाको दायरा बढाइने प्रतिबद्धता जनाएका छन्।
रोजगारीका लागि जुन देशमा हामी पठाउँछौँ त्यस देशसँग, रोजगारीदाता कम्पनीसँग सरकारले सघन ढङ्गले त्यहाँको सरकारसँग कुरा गर्नुपर्दछ र सामाजिक सुरक्षाको प्रबन्ध त्यहाँ पनि लागू गर्ने र त्यो रकम सामाजिक सुरक्षा कोषमा नेपालमा पनि आउने त्यो परिपाटी गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यो सामाजिक सुरक्षाको अवधारणा अलिक अगाडिदेखि हामीले लागू गर्दै आएका थियौँ। स्वास्थ्य उपचार बिमारी हुँदा पाउने अवस्था बनाउनु छ र उसलाई बाँकी प्रगतिका उन्नतिका सम्भावनाका ढोकाहरू खोल्नु छ। आधारभूत आवश्यकताहरूको परिपूर्ति, जैविक आवश्यकताहरूको परिपूर्ति, त्यसपछि मानवीय आवश्यकताहरूको परिपूर्ति, यी चिजहरू गर्नुपर्नेछ।
सरकारले सामाजिक सुरक्षा कोषमा सबै क्षेत्रका श्रमिक तथा मजदुरलाई समेट्ने भने पनि भनाई र गराईमा भिन्नता देखिँदै आएको अहिलेको यथार्थ हो। त्यसैले सरकारको योजना अनुसार सामाजिक सुरक्षा कोषलाई थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलालका साथमा असीम सापकोटा।
कान्तिपुर सविस्तार।
अमेरिकाको भर्जिनिया स्थित च्यान्टिलीमा भएको कार दुर्घटनामा दुई नेपाली युवाको ज्यान गएको छ। कमाउनका लागि 11 महिना अघि अवैध बाटो हुँदै अमेरिका पुगेका रुकुम पूर्व 8 बेसकोट नगरपालिका 7 औली गाउँका सुरेश केसी र पढ़ाइका लागि छात्रवृत्ति पाएर अमेरिका पुगेका बर्दिया मधुवनका 22 वर्षीय विवेक सुवेदीको मृत्यु भएको हो। उनीहरूसँगै कारमा सवार अर्का एक युवक घाइते छन्। उनको भने पहिचान खुलिसकेको छैन। कार चालक विजय तामाङलाई भने सामान्य चोट मात्र लागेको त्यहाँको प्रहरीले बताएको छ। स्थानीय समय अनुसार बिहिबार राति 12:30 बजे भएको कार दुर्घटनापछि प्रहरीले 30 वर्षीय चालक तामाङलाई हिरासतमा लिएको छ। न्यूयोर्कबाट प्रकाशित हुने न्यूयोर्क अनलाइनका अनुसार प्रहरीले विजयलाई मद्यपान गरी सवारी चलाउँदा दुईजनाको मृत्यु भएको अभियोगमा हिरासतमा लिएर मुद्दा प्रक्रिया अघि बढाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल र स्विजरल्यान्ड सरकारबीच सुरक्षित आप्रवासन कार्यक्रम सामीको लागि सम्झौता भएको छ। स्विजरल्यान्ड सरकारले सो कार्यक्रमको लागि नेपाललाई 1 अर्ब 73 करोड रुपैयाँ बढी सहयोग गर्ने भएको छ। सम्झौतामा नेपालका तर्फबाट अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहयोग समन्वय महाशाखाका सहसचिव धनीराम शर्मा र स्विजरल्यान्डको तर्फबाट नेपालका लागि स्विजरल्यान्डका राजदूत ड्यानियल मेउलीले हस्ताक्षर गर्नुभएको थियो। सम्झौतामा हस्ताक्षर गरेपछि सहसचिव शर्माले सुरक्षित आप्रवासन कार्यक्रम परियोजना सबैभन्दा बढी माग गरिएको कार्यक्रम भएको भन्दै नेपाली परिप्रेक्ष्यमा आप्रवासीलाई सुरक्षित रहन, जानकारी दिन, सिप र अन्य देशमा थप प्रतिस्पर्धी बन्न सहयोग पुग्ने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र लेबनानको लडाकु समूह हेजबुल्लाहबीच युद्धविराम भएको छ। अमेरिका र फ्रान्सको मध्यस्थकर्तामा भएको युद्धविरामको पहल दुवै समूहले स्वीकार गरेको अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। स्थानीय समयअनुसार आज बिहान 4 बजेदेखि लागू हुने गरी हिजो युद्धविराम भएको हो। यससँगै इजरायल र लेबनानी सीमा क्षेत्रमा जारी युद्ध अन्त्य भएको छ। द्वन्द्वका क्रममा हजारौंको ज्यान गएको जनाइएको छ। इजरायलको सुरक्षा सम्बन्धी मन्त्री परिषदको बैठकमा सहभागी 10 जना मध्ये 9 जनाले युद्धविरामको पक्षमा मतदान गरेका थिए। मन्त्री परिषदबाट स्वीकृत भएसँगै अमेरिकाका राष्ट्रपति बाइडेनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र लेबनानका कामचलाउ प्रधानमन्त्री नाजिब मिकातीसँगै टेलिफोन वार्ता गर्नुभएको थियो। इजरायल र लेबनानबीच स्थायी रूपमा शत्रुता अन्त्य गर्ने गरी युद्धविराम भएको र हेजबुल्लाह तथा अन्य आतंकवादी संगठनलाई इजरायलको सुरक्षा विरुद्धको कदम चाल्न नदिइने राष्ट्रपति बाइडेनले बताउनु भएको छ। सम्झौता अनुसार इजरायलले 60 दिनभित्रमा आफ्नो सेना लेबनानबाट फिर्ता लैजानेछ।
अब खेल प्रसङ्ग। पाकिस्तानमा जारी दृष्टिविहीन T20 विश्वकप क्रिकेटमा नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। लाहोरमा हिजो भएको खेलमा नेपालले दक्षिण अफ्रिकालाई 11 रनले हराएको हो। नेपालले दिएको 119 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित ओभरमा 2 विकेट गुमाएर 187 रन मात्र बनाउन सक्यो। उसका लागि बुले भिडलालले अभिजित 100 रन बनाए पनि त्यो जितका लागि पर्याप्त भएन। त्यसअघि दक्षिण अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 4 विकेट गुमाएर 198 रन बनाएको थियो। नेपालका लागि नरेश चौधरीले सर्वाधिक 80 रन बनाएका थिए। पहिलो र दोस्रो खेलमा पराजित भएको नेपालले हिजो भएको तेस्रो खेलमा दक्षिण अफ्रिकालाई हराएको थियो। दक्षिण अफ्रिकालाई हराएसँगै नेपालले सेमिफाइनलमा स्थान बनाउने बलियो सम्भावना बनेको छ। अब नेपालले अन्तिम खेल भोलि घरेलु टोली पाकिस्तानसँग खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।